आउनुभएको?
म दिशा गरेर हौ। तपाईँहरूको छोरी चेली छ, अब के छ छैन भोलिको कुरो तपाईँहरूसँग।
सो हेलो एन्ड नमस्ते, welcome back to my new video. Hope you सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदम सन्चै आरामै छु होइन। अनि आज चाहिँ हामी जान लागेको कहाँ भन्दाखेरि चोरको सोहोर बुझाउनु के के भन्छ होइन, त्यसैको लागि जान आँटेको। यहाँ हाम्रो अङ्कल र म। अङ्कल, अङ्कल, ल।
खेदाउँछ, खेदाउँछ।
खेदाउँछ? कसले खेदाउँछ? ल, अब लाग्नुपर्ने हुन्छ। भाउजू, तपाईँको घर गएको ल हामी।
ल, ल भाइ, राम्रो गरी जानु।
ल।
के सोध्छ? सोल्टिनीहरू नि हलुक्का बोलेर आउनु, तिनजना काकाको छोरीहरू छ है।
अन्त हामी नाचेर आउने नि। कहाँ जानु आँटेको अरे भन्नु त?
पाँचथर फाक्टे। सिसार पुर्याउने हामी।
ल, यहाँ छ, यहाँनिर अब क्यामेरा पनि लगाउँछु, लाग्नुपर्ने हुन्छ है, बाटोमा हेर्दै जाउँ है त। ओके। ल, लाग्यो है त। अब इलाम बजारदेखि कति टाइम लाग्छ के हो, बाटोमा हेर्दै जाउँ के कस्तो छ। राति हल्का हावा चाहिँ चलिरहेको थियो, त्यस्तो केही छैन होला। तर राँके त निस्केर जानु पर्यो नि होइन, तेर्सो त्यहाँबाट, राँकेबाट तेर्सो होइन। ल, यहाँ तेल सेल हालेर जानुपर्ने हुन्छ।
यो डिजिटलमा जोडिरहेको थियो, अनि ठ्याक्क त्यसको फेरि मिटर पनि यो गर्नु छोड्यो कि हामी।
4 लिटर मौसम चाहिँ दामी बवाल खुलिरहेछ, हजुरहरू हेर्न सक्नुहुन्छ है। पुरा माथि सन्दकपुरतिर चाहिँ हिउँ पनि परिरहेको रहेछ। पन्जा सन्जा केही बोकिनँ, यहाँ मफलर पनि लगाएको छुइनँ। राँके रक्सी चाहिँ मार्ने भयो चिसोले। त्यही हो, अब कति लाग्छ टाइम, निकै लाग्ला। त्यस दिन चाहिँ दामी भइरहेछ, भ्यूहरू चाहिँ बवाल बवाल देखिन्छ है, हेर्दै जानुपर्ने हुन्छ है त। Let's specs. ऊ त्यहाँ आस्याङ काम गर्ने, आस्याङ काम गर्ने ऊ यहाँ हो। नम्बरहरू ल्याउनु भयो नि होइन सबै? होटल। गएको भन्नु होला नि।
झोला ल्याउनु न छ भने।
ल, लाग्यो। दिन चाहिँ दामी खुलेको रहेछ है। रमित हेर्न पाइने भयो। गु आयो। गु नै आएको। यहाँ। छैन। हाम्रो अङ्कलजीलाई चाहिँ यहाँ गु लाग्यो अरे। आए, गाह्रो छ। ल, अहिले चाहिँ हामी बाखर छेउमा आइपुगिसकेका छौँ। यहाँनिर अङ्कल चाहिँ बाहिर जानुभएको छ, टोइलेट लाग्यो अरे अङ्कललाई। अनि ट्याक्कसँगले आजको मौसम चाहिँ यस्तो बबाल दामी तरिकाले घाम लागिरहेछ, हजुरहरू देख्न सक्नुहुन्छ होइन। जस मजा आइरहेछ, तातो छ। जस यो त एकदम चिसो हुने ठाउँ हो नि त। यहाँदेखि माथि चाहिँ अब यस्तै यस्तै घाम हो भने त तातो तातै हुन्छ, उता जङ्गलतिर चाहिँ अलिअलि चिसो हुनसक्छ, तर केही छैन है। आज अब यस्तो दामी हेर्नु न डाँडाकाँडाहरू यार, तर यहाँ अब देखाउने डाँडा छैन र मात्रै हो कि माथिबाट देखाइदिन्छु भरे हजुरहरूलाई म हिमालहरू है त। अङ्कल, के गरेर निस्किनु भएको? के गरेर आउनुभएको?
म दिसा गरेर हौ।
कस्तो नि दिसा आइदिएको त हिँड्दा हिँड्दै।
बिहानै उठेर हिँडेको।
ल, जाउँ होइन अब?
अब जाउँ।
ओके। यो तलको कुन खोला हो? त्यहाँ पानी निकै ठुलै बग्छ। देउमाईहरू जत्रो बग्छ।
त्यो त ठुलो खोला हो।
हौ, यस्तो दामी ठाउँमा आइपुग्यौँ हामी। यहाँनिर अलिकति धार्मिक स्थल रहेछ। अनि यहाँनिर हाम्रो अङ्कल चाहिँ टिकटक बनाउनु हुने रे। यहाँनिर टक्कसँगले भिडियो सिडियो बनाएर एकछिन हाम्रो रेस्ट पनि हुन्छ। त्यही हो है, गइरहेछौँ। आज दामी मौसम भइरहेछ। हजुरहरूलाई हिमाल देखाउँ भनेको यहाँदेखि पर देख्थ्यो, तर अलिकति तुवालो रहेछ क्या, त्यही भएर देखिएन। हाम्रो यो पदाकलुङ भन्ने ठाउँमा हामी आएर एकछिन रेस्ट गरिरहेछौँ है त। जाने चाहिँ हाम्रो बाटो यही हो, यताबाट ट्याक्क आइदिएको है। यहाँदेखि स्वाट्टै जानुपर्ने हुन्छ। बनाइदिनु।
एकैछिन है।
गीत अघि लाउनु भएको तपाईँले?
ती छँदैछ।
ल।
काट्दै काट्दै।
भरियो। भरि त गयो। ल, हामी अब यहाँबाट पनि लाग्नुपर्ने हुन्छ। बजार देखाउनु पर्यो गाइस, बजार देख्छ त्यो। बजार देखाएको नि।
एकछिन रोक्नु त्यसो
बनाउनु न अनि। अनि पुग्छ नि त्यो बाबै भाइरल भयो। कहाँ छ अहिले? ऊ हेर्नु त बाटो। यताबाट हो। के पो भनेको थियो? कहाँनिर भन्नु है बस्ने?
माथि माथि पन्थरैमा टीका घामको।
ल, यहाँ सप्तमीबाट चाहिँ अलिकति हामीले सामानहरू किनेर लानुपर्ने थियो। अनि यहाँनिर अङ्कल चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर हल्का मासु सासु किन्दै हुनुहुन्छ। के कति हो लानुपर्ने हुन्छ, अलिअलि त लानु पर्यो नि त होइन। हामीले उताबाट चाहिँ केही नल्याएको छौँ के।
नागेम्बा।
नागेम्बा हामी जानुपर्ने।
अनुहार लामो।
ल गाइज, हामी लागिसकेको छौँ यहाँ पञ्चमीबाट पनि। अब चाहिँ पुरै हाम्रो सुरु हुन्छ गाउँको अफरोड। जाउँ, 10, 15-20 मिनट होइन त, 20 मिनट जस्तो लाग्ने रहेछ। लाग्दियौँ है त बिस्तारै सरेर। सामान अब चाहिँ सामान पुग्यो नि होइन सबै?
पुग्यो।
बाटोले चलाउनै सकेको छुइनँ, रक्सी पारेको सिधै रक्सी के गो बा फाक्सा के सुबा चाहिँ खर पिक बर्रे।
त्यस्तो रक्सी पार्दा पार्दै उठाएर ल्याउनु भयो?
यहाँ हातले थामिरहेको छैन।
राम्रो पो ल्याउनु भएछ पो। तिन पानी हो कि?
तिन पानी।
Very dangerous.
20 रुपियाँ केजी बोतल।
खोलाको खोल्सा पो आइपुग्यो।
नबुझाइन्जेलसम्म त उनीहरूले जे भन्यो त्यही मान्नुपर्छ हामी।
कस्तो भइरहेछ अङ्कल?
के कस्तो, मासुको रगतहरू बर्बाद बनाइयो।
मजा आइरहेछ?
त्यत्रो मजा आउँछ।
बाटो साटो कस्तो रहेछ?
बाटो त त्यतिको ठिकै हो कि, तर कहिले नआएकोले गर्दाखेरि हामीलाई कस्तो कस्तो भइरहेको छ। अलिकति सार पुर्याउनु आएको।
अलिकति भारीले गर्दा अप्ठ्यारो भयो नि।
साह्रै।
अब यहाँ चाहिँ यता जङ्गलतिर रहेछ, कता हो, यहाँदेखि तल खोल्सा जस्तो झन् अप्ठ्यारो बाटो छ पक्कै पनि।
म त यतिखेर घुर्छु होला जस्तो लागेको छ।
ए, यहाँ मुनि रहेछ रोड त। यहाँबाट भनेपछि यता गएर यतै बाटो रहेछ, पारी त होइन रहेछ।
कहाँ हो, कहाँ बाटो त?
ल, टाइम भइरहेछ, अब पुग्न पुग्न लाग्यो होला सायद। हेरौँ है त।
बुढौलीहरू लानुपर्ने भयो।
साना
पुतली गामी हेलान्दो।
म
त खाँदिनँ। म पनि खाँदिनँ। होइन, खाँदिनँ
ल, ande surma bahe be ajung mike. Kadas bari aro hadang. Esa aga mati
ए, दाइ र भाइ चाहिँ तलदेखि आउनु। कुरै पो बुझ्न सकिनँ।
पुतली वाला तिम्बे बागो
पहिला बेराङ नाइ लाग्दैन।
के हो, के हो, पूजा हो? ल गाइस, फाइनली पुगिसक्यो। अब यसको काम सक्यो है त, मेरो क्यामेराको काम। हेर्दै जाउँ अब के कस्तो हुन्छ है।
उहिले बा हामी त बक्सा पाङ्ग्र, त्यति त म्याङची पाङ्ग्र, एक प्रकार हामी आन्छे अब कसैले ढुङ्गा हानेर चाहिँ, झटारो हानेर चाहिँ आएको हो, अनि आएको हो। र अब खोज्दै बुझ्दै आउँदाखेरि तपाईँहरूको छोरी चेली रहेछ। इलाममा अहिले 7 नम्बरमा बस्दै हुनुहुन्छ, इलाम बजारभित्रै तपाईँहरूको छोरी चेली। र एकजना उहाँले साथी जोड्नु भएको छ भनौँ। अब हामीसँग चाहिँ 15-16 वर्षको सँगै बसेको उहाँ त्यो दाइ, कस्तो भने उहाँ चाहिँ तामाङ, खास उसको मूल घर चाहिँ यता मंगलबारे, तर बजारमै उतै हामीसँगै जस्तै बसेको तामाङ हो। अब त्यस्तो भएपछि उहाँले हामीलाई बोलाएर लु जसो तसो गरेर पनि यो अप्ठ्यारो चिज हो, ससुरालीहरूमा चाहिँ यसरी सूचना चाहिँ दिनुहोस्, तपाईँहरूको छोरी चेली, म तपाईँहरूको ज्वाइँ चेला छु है, छ है भन्ने खालको खबर पुर्याउनुहोस् भनेर यसरी चाहिँ हामीले पठाएको। अब त्यसमा तपाईँहरूको छोरी चेली छ, अब के छ छैन भोलिको कुरो तपाईँहरूसँग ज्वाइँसँगै बसेर कुरो गर्नुहोला। ताँदिया छिन्नान आल ज्वाइँबा पक्कै फेम्ला छोरीसँग। र तपाईँहरूको छोरी चेली काहीँ फेप्मेल्ला एउटा लछा Namya misa e भने जोडी इखेङ छ्याङ वासी भन्ने चाहिँ तपाईहरुले मैले खबर यति चाहिँ सुनाएँ। राजीबाजी बिला दाङबा, किनभने महिना दिन के बुक्से भन्छ मेम्बी अंगाको सिङेला खेप्सुङबाने।
नानी हो, यहाँ छोराले जम्मै थाहा छ, होइन? अब फागुन 1 गते छोरी निस्केर गएको हो।
अब कतना तारिक खेप्सी चेन नि भाइहरू, बुवाहरू। एउटा कुरा के हो भन्दाखेरि
होइन, अब नसमौँ भन्ने नि रिसाउने जस्तो हुन्छ। कोया क्लेबा एकदम अब तर तान्दीले अब त्यो
घर मरेको ज्यानको
चाहिँ भतिजाले अघि कुरा गर्यो।
माथि माथि पन्थरैमा टीका घामको नमसारे गरी लैजाऊ मुटु।
ल, यहाँ सबै सकिसक्यो। अब हामी चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ। यस्तो दामी घाम लागिरहेछ। यहाँदेखि अब हामी इलामतर्फ फेरि जान्छौँ। यहाँ सबै सकिसक्यो। ल, अब लागिन्छ। आम्मामा, जिनिस त तातेर फायर भइसक्यो जस्तो छ यार। थैत्तेरिका, ल लागौँ ल। अब भिडियो भनेको म उता निस्केर मात्रै बनाउँछु, यहाँ बाटोतिर बनाउँदिनँ है, किनभने बाटो पनि अप्ठ्यारो छ, मेरो क्यामेरामा चार्ज पनि छैन। ल लाग्दिउँ है।
बसाइ जेठा कस्तो रमाइलो।
यस्तो पो छ त। के खानुभएको अङ्कल?
प्रसाद खाएको आज। यहाँ चेम्जोङहरूको, हाम्रो लिम्बू जातिहरूको कुल हुन्छ, कुलमा चाहिँ माङहुवा भन्छ नि, सबैजना मिलेर सत्मी पल्मी त्यस्तो पैसा उठाएर पूजा गरिन्छ के, बलबान मागिन्छ। हो, त्यसको चाहिँ यहाँ संजोगले हामी एउटा काममा आएको, यस्तो प्रसाद खानु पो आइपुग्यो बाटोमा रोकेर।
ल, यस्तो छ है हाम्रो चाहिँ यहाँनिर बाटो बाटोमा रोकेर टक्कसँगले।
नखाने बाबु, ल, यो भयो बाबु।
खाना नखाने ल नानी, अहिले खाएको। अब यो खानुपर्ने हुन्छ नि त। आइज।
त्यो त हो, तर तपाईँहरू चेम्जोङ भइसके पछाडिको कुरो होला यता तल चाहिँ।
कहाँ?
त्यो चेम्बुवाहरू भनेको त्यो ठाउँहरू।
ए, त्यो त मन्त्री, प्रधानमन्त्री भएको बेलामा भएको पो त हो त्यो त।
ठिक, ठिक, ठिक। वंशावली तपाईँले निकालिसक्नु भएको छ कि छैन?
हामी त सकेका छौँ।
चेम्जोङ वंशावलीमा इलाम 5 साल भरि छ। दार्जिलिङ जानेहरूको चाहिँ रहेनछ।
अब जोड्नु पर्ने त यहीँबाट जोडिने हो उनीहरू।
जोडिनु त उनीहरूको बाजेको नामै थाहा छैन।
कुन भाइबाट गयो भन्ने नै थाहा भएन त्यसो भए।
यहाँदेखि हराएको भाइले पनि नाम जानेन। त्यसो अलपत्र हुन्छु।
छोड्नु त खै बाटो। खै, खै, खै। ल, हामी जान्छौँ ल, ढिलो भयो।
एउटा कुरा।
No, no, no. ल, गयौँ ल।
ओ गाइस, देखो ना देखो ना, ये क्या है, हम कहाँ है, आप लोग देख सकते हो। हामी यहाँ मासतिर थोरै डाँडामा चढिदिरहेको छौँ होइन, तलबाट सबै काम साम सकेर अनि हामी पञ्चमी पनि काटेर अलिक वर आइसक्यौँ। अनि यहाँनिर एकछिन हाम्रो यहाँ डाँडामा आएर टिकटक बनाउने सल्लाह हो अङ्कल र मेरो, त्यही भएर यहाँनिर कस्तो चाहिँ रहेछ, मलाई नि आउन मन लागिरहेको थियो क्या यहाँनिर, कस्तो रहेछ। ओइ के बज्छौ गर्छ त आइदिएको होइन। अनि यहाँदेखि तल यस्तो दामी बाटो रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरू। पर भनेको कहाँ हो, के बज्छ हौ, के बज्छ यो? अनि यता चाहिँ यो हाम्रो पुरानो पुरानो पञ्चमी यो भइहाल्यो। यहाँदेखि उता स्वाट्टै हामी यहाँनिर, ए कहाँ पो, यहाँनिर चाहिँ देउराली बजार पुग्छौँ। अनि त्यहाँदेखि यता गएपछि यहाँ चाहिँ राखे हो, त्यहाँदेखि हामी तेर्सो लाग्नुपर्ने हुन्छ। आखे यहाँ चाहिँ आउनु न अङ्कल, यता आऊ। ओ अङ्कल यहाँ आउनु न, यहाँ तपाईँको टिकटक बनाइदिन्छु म। हावा कराएको रहेछ क्या यो। यहाँ आउनु न, उताल्लोदेखि हिँड्दै आउनु न। ल अब टिकटक बनाउँ है त।
जरूरी तो नहीं उनको भी हमसे मोहब्बत हो।
ल अब हाम्रो यहाँ फोटोहरू खिच्ने कार्यक्रम सक्यो होइन अङ्कल? जाउँ अब डाइरेक्ट इलाम। ल गाइस यहाँबाट लाग्यौँ है त।
अहिले 5 वर्ष अहिले।
ल ल बस्नु जाउँ।
यो बाबा।
ल भाइ लाग्यौँ अब यहाँदेखि स्याट्टै यहाँदेखि झर्ने अनि यता ओह्रालो। यहाँनिर चेन साह्रै सुक्खा भएर हल्का मोबिल सोबिल दलियो होइन। यहाँ राँकेमा आइपुगेर अहिले चाहिँ हामी राँकेमा आइपुगेछौँ। यहाँदेखि अब फेरि हामी चलिहाल्छौँ है त, नबसिकन जाउँ होइन अङ्कल? ओके ल जाउँ। फाइनली हामी चाहिँ इलाम आइसकेको छौँ। दाजु दाजु के काम गर्दै आउनुभयो? यहाँ हाम्रो अङ्कलको सानो काम थियो अनि त्यो पनि सकिसक्यो। अब यहाँदेखि लाग्नुपर्ने हुन्छ है त।
पछाडि हाल्दा
ल गाइस म चाहिँ फाइनल्ली इलाम पनि आइसकेँ होइन। अनि अङ्कल गइसक्नु भयो, काम थियो नगरपालिकामा हल्का, अनि कामसाम गर्दै रुम गइसक्नु भयो होइन तल। अनि म चाहिँ अब अहिले जाँदैछु बाइक धुनको लागि धोबीधारा। अनि ट्याक्कसँगले मेरो बाइकहरू सब हिलै हिलो हुआ है नि त, उसको चाहिँ धुन परेका जाके अनि दामी तरिकाले टलक्कै टल्काएर राख्ने हो है त। ल अब धोएर आउँछु म है। यहाँनिर अब हाम्रो वासिङ पनि सुरु भइसकेको छ। कडालाई ठ्याक्कसँगले आमा हरियो पो बल्यो त।
अब धीरे धीरे जिंदगी बदल गई है। सर्किल छोटा हो गया, फोन कम बजता है, काम के ही मैसेज आते हैं। ना कोई हमारा हाल पूछना चाहता है, ना हम किसी का जानना चाहते हैं। दोस्त उंगलियों में गिने जा सकते हैं, उनसे भी कभी कभार ही बात हो पाती है।